आज सम्पूर्ण हाम्रो खेलाडी भाइ बहिनीहरूलाई काता
खुट्टा खोल्ने, नाउते पोजिसनमा जाने, यही पोजिसनमा है, यसलाई रेडी पोजिसनमा छ ट्याक्क।
प्रशिक्षण गराउँदै गुरुले गराउँदै हुनुहुन्छ।
अब तिमीहरूको काता गर्न रेडी छ। अब यति बेलासम्म तिमीहरूको दिमागमा चाहिँ दायाँ बायाँ केही सोच्ने होइन, एकदम एम्टी अफ माइन्ड, दिमागमा केही पनि छैन, अन्ली ओपन स्पेस, पुरा दिमागमा के पनि छैन, पानीमा ठिक छ, रिल्याक्स, एकदम आनन्दले नाउते बस्ने।
सागर खासु गुरुले गराउँदै हुनुहुन्छ काता। खेलाडी भाइ बहिनी हाम्रो सगरमाथा विद्या मन्दिर भन्ने स्कुलमा
अब यहाँबाट मुसुमी गर्छु त के त नसोच्ने, त्यो गरेको बिर्सिन्छ फेरि।
बिहान गराएर आएको छौँ।
अब मैले तिमीहरूलाई ओके नाउते मुसिमीमा छ, अब नाउतेमा जाने, ट्याक्क मुसिमीमा बस्ने, मुसुमी। ल हामीले नाम भनिसक्यौँ, अब नाम भनिसकेपछि नाउतेमा जाने कसरी, मुसुमी।
र हाम्रो यहाँको विशेष कोचको नाम चाहिँ गुरु हुनुहुन्छ,
अब नाउतेमा ट्याक्क जाने, अब तिमीहरूले यहाँ गएर यो गर्दिनँ, त्यो नाउते भनेको यतिकैमा हो।
उहाँ नै हाम्रो मेन कोच हुनुहुन्छ।
अब काता गर्दाखेरि त्यसरी गर्ने होइन, फेरि गर तान्नु पर्दैन है, ठिक छ।
यो डोजो
यहीँबाट सिधै एकैचोटि झार्दा हुन्छ, बुझ्यौ।
खेलाडी भाइ बहिनीहरू चाहिँ आज
फर्स्ट स्टेप लेफ्ट ह्यान्ड साइडबाट, जहिले पनि हाम्रो काता भनेको लेफ्ट ह्यान्ड साइडबाट हुन्छ। लेफ्ट ह्यान्ड साइडबाट काता के हो? यो गोके कुन दाचीमा, यो गोके कुन दाचीमा गरिन्छ? दाइजी छको सुरुको स्टेप के हो? जेनको दाची पहिलो कातामा, ठिक छ। यहाँबाट जेनको दाची पहिला सिधा स्टेप हेरेर फेरि ख्याल गर्ने। अब यहाँ मैले भनिदिन्छु तिमीहरूले आजको गर्ने हो भने धेरै त्यो हेरेर सिक्ने कुरा एउटै यो एउटै लाइनमा भयो भने, एउटै होरिजेन्टल लाइन भयो भने तिमीहरूको दाची मिस्टेक हो, ख्याल गर्ने, ठिक छ। ल जेनको दाचीमा यो
हाम्रो पूर्व डम्स गुरु आज हाम्रो खेलाडी प्रशिक्षण काता स्पेसल काता
हजुर
यो खुट्टाको जुत्ता लाइन एउटैमा छ कि
प्रशिक्षण हाम्रो ट्रेनिङ हुँदैछ। सागर खासु गुरुले दिँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
हाम्रो सगरमाथा होइन स्कुलको नाम चाहिँ।
हजुर। सगरमाथा विद्या मन्दिर तपाईँको बाणगङ्गा 9 बक्सिसपुर कपिलवस्तु भन्ने यो हाम्रो ग्रेडिङ 29 गते, यही माघको महिना माघ 29 गते गर्ने, अब आउँदो शनिबार।
हाम्रो ग्रेडिङ, हजुर ग्रेडिङ कहिले गर्ने कुरो छ सर? हजुर, अहिलेको ग्रेडिङ चाहिँ एकदम भव्य र एकदम सभ्यका साथ एउटा स्कुललाई एउटा पब्लिसिटी लगायत एउटा सम्पूर्ण सरहरूलाई इन्भाइट गरेर एउटा पारिवारिक त्यो बढाउनु पर्ने हिसाबको देखियो।
हजुर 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 हजुर
किनकि खेलाडी भाइ बहिनीहरूको पनि एउटा उत्सुकता होइन, र खेलाडी भाइ बहिनी पनि बढिरहेको छन् होइन।
अनि मेरो लाइन हेर,
हजुर हजुर हजुर।
यहाँ चाहिँ एकदम राम्रो पनि छ ठाउँ। अब तपाईँको एउटा पूर्व एउटा योजना प्लानहरू के के छन् यी कुराहरूलाई लिएर, अब खेलाडीहरूलाई कुनै एडभान्स अब कस्तो तरिकाले लैजाने भन्ने?
अब यही अब आउँदो लगत्तै आइरहेको एउटा बेल्टेस्टलाई मध्यनजर गर्दै केटाकेटीहरूलाई एउटा काताको हाम्रो नेसनल च्याम्पियन
हजुर हजुर हजुर
सेन्सेई सागर खासु मगर हुनुहुन्छ।
हजुर हजुर हजुर
काता भनेको के हो र बेसिक कातालाई मेन काताको मिनिङ बुझ्ने र काताको गर्ने तरिका, त्यसलाई रिदम अनि त्यसको एक्युरेसी टाइम टेबल, त्यो सबै एरेन्जमेन्ट हल्का एडभान्स तरिकाले बच्चाहरूलाई बुझाउनको लागि आज एउटा गुरुलाई, सागर गुरुलाई मैले इन्भाइट गरेको छु।
हजुर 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 हजुर
लगायत तपाईँ स्वयं पनि हुनुहुन्छ विजय गुरु, धेरै धेरै धन्यवाद, तपाईँहरू आइदिनु भयो, मेरो चाहिँ तोलाको वचन खोलामा फालिदिनु भएन, आउनुभयो, एकदम खुसी लाग्यो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर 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 एकदम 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 एकदम। होइन होइन, त्यो हजुरले हामीलाई बोलाउनु भयो होइन, यो हजुरको डोजो नै हाम्रो डोजो हो होइन।
यही थियो मेरो। हजुर हजुर
यो एकदम राम्रो खुसी लाग्छ हजुरले बोलाउनुहुन्छ होइन, यो हाम्रो एउटा मौका हो होइन, हामीलाई एउटा चाहिँ सम्झिनुहुन्छ, जस माया लाग्छ।
हजुर हजुर हजुर
यहाँको केटाकेटीले पनि धेरै मन पराउँछन् होइन, त माया लाग्ने ठाउँमा हो आउने होइन, एकदम खुसी लाग्छ।
हजुर हजुर धेरै माया गर्छ। हजुर
जे होस् अहिलेको ग्रेडिङ चाहिँ यही स्कुलको यही प्राङ्गणमा हुने कुरो छ।
हजुर हजुर यसैमा आउनु।
त्यो भएर अब के कस्तो चाहिँ नि अब योजनाहरू छन् भन्ने हिसाबले मैले तपाईँलाई दुई चार कुरा सोधिहालेँ।
त्यही अब ग्रेडिङको विषयलाई लिएर पहिलो चरणको एउटा काताको हल्का बेसिक नलेजको बारेमा अब आजको हुँदैछ भने अब लगत्तै रेगुलर काता प्र्याक्टिस बेसिक्सहरू एकदम धमाकेदार तरिकाले अब तयारी भइरहेको छ।
हजुर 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 हजुर
आशा छ सोचे जस्तै भव्य र सभ्य हुनेछ भन्ने।
एकदम धन्यवाद सरलाई। Thank you sir, thank you.
Thank you. होस्।
होस् होस् गुरु होस्।
यदि मैले उसलाई गर बनाएर यसरी राखेँ यो हान्यो भने भाँचिन्न, किनभने यहाँ हानेको इम्प्याक्टको पावर भनेको यता ग्राउन्डमा गएर रिलिज हुन्छ, बुझ्यो। घरमा अर्थिङ राख्छ नि, हो त्यसै अर्थिङको काम हो यो भनेको, ठिक छ। यो भनेको सेफ्टी। अब कति खुम्चाउने, कति यति धेरै खुम्चाउने, यति खुम्चाउने, खुम्चाउनु त खुम्चाउने, फेरि त्यहाँ पनि चाहियो अर्को लिमिटेसन होइन, हो कि नै चाहियो नि, धेरै।
खुम्चाउने फेरि अपाङ्ग जस्तो देखिएला, यसो गरेपछि नमिल्ला। सो यसको पनि एउटा लेभल हुन्छ। बडी सिधा सिधा बडी स्ट्रेट, अनि यहाँबाट सिधा हेर्ने, हेर्दाखेरि बुढी औँला, खुट्टाको बुढी औँला यो निले छेकेको हुन पर्यो। अब हेर्ने बेला फेरि अर्को लेभल आयो, फेरि त्यो पनि त हुनु पऱ्यो होइन लिमिट, कहाँबाट कसरी हेर्ने, यसरी हेर्ने कि यसरी हेर्ने। सो त्यही भएर बडी स्ट्रेट अनि बल्ल हेर्ने, ठिक छ। हेर्दाखेरि एक टाउको तानेर हेर्ने होइन, फेरि बडी नर्मलमा एकदम प्रपर राख्ने अनि बल्ल हेर्ने, ठिक छ। यसरी है ख्याल गर्ने है। चाटीहरू एकदम जिरो लेभल, काटाको बेसिक भनेको जिरो लेभलै यही हो। अब आयो तिमीहरूको खुट्टाको त मैले भनिहालेँ, मैले खुट्टाको जे जे भन्छु त्यो मिलाऊ है। हेर है, धेरैको यो एउटै होरिजेन्टल लाइन भइरहेको छ, यस्तो हुन्न है, फेरि गाह्रो हुन्छ यस्तो पोजिसन त, यो हुन्छ एक्ज्याक्ट खुट्टाको यो यस्तो लाइन निकाल्ने, फेरि यस्तो भयो भने त यस्तो हुन्छ, यसो गरेर ऊ धकले गयो। अब यसो गरेर बस्यो भने डर हुन्छ हो, भुइँमा ग्राफिङ गरेर बस्ने हो, घुँडा खुट्टा भुइँ छोपेर बस्ने हो। अब हामी आयो खुट्टाको भयो बुझ्यो होइन। अब हाततिर यो के भनेको ब्लक हो, अघि नै मैले भनिसकेँ कुन लेभलको ब्लक हो भन्ने पनि थाहा छ, हो कि नै? हो कि नै? कुन लेभलको ब्लक हो? चुदान लेभल। चुदान लेभल भनेको कुन हो? हो के मिड सेक्सन है, यो घाँटी र कम्मर बिचको पार्टलाई चुदान लेभल भनिन्छ। अब तिमीहरूलाई सजिलो, अब धेरैको कस्तो हुन्छ भने ब्लक है, ब्लक ब्लक राख, ब्लक हेर है। अब मैले तिमीहरू कसरी त्यसो गरिरहेको ब्लक है ल। अब तिमीहरूलाई कसरी हिर्काउनु नै लाग्छ भने त्यसलाई डर बनाएर छेक्नु खोज्ने हो कि गरेर छेक्ने हो, के हुनु पर्यो? हो, किनभने ब्लक भन्ने बित्तिकै तिमीहरूको जहिले पनि पावरफुलमा हुन पर्यो, किनभने अट्याक कसैले माया गरेर ला बाबु भनेर यसरी हानेको हुन्न होइन, भाँचिने गरी हान्छ नि, त्यति बेला त के हुनु पर्यो? टाइट हुनु पर्यो। सो त्यही भएर ब्लक जहिले पनि टाइट, डर हुनु पर्यो ब्लक, ठिक छ। नानु अगाडि हेर है, ओके।
अगाडि।
यो कोके ब्लक, अब यो कोके ब्लकको तिमीहरूको अब कहाँसम्म राख्ने भन्दाखेरि भी सेपमा सोल्डर लेभल उस छ नि, यो नाडी भन्छ नि, यसलाई चाहिँ स्ट्रेट हुनु पर्यो है, ठिक छ। यसलाई स्ट्रेट, यस्तो पनि होइन यता पनि होइन, एकदम सिधा अनि भी सेप। अब फेरि यहाँ यसरी यहाँ चप्काउने पनि होइन, यहाँ चार औँलीको ग्याप यसरी राखेर यसरी मेन्टेन गरेर टक्क यो कोके ब्लक, ठिक छ।